नमस्कार, फेरि पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज पनि फेरि मैले अर्गानिक रेसिपीलाई लिएर आइसकेको छु। आज म बेथेको सागको अचार बनाउन गइरहेको छु। बेथेको सागलाई आलुसँग फ्राई गरेर तरकारी बनाएर पनि हामी खान सक्छौँ। यो एकदमै भिटामिन युक्त हो र एकदमै यो चाहिँ अनि अर्गानिक पनि हो र मिठो पनि हुन्छ। आज चाहिँ म यसको अचार बनाउन गइरहेको छु। विशेष गरी अनि गाउँघरमा वैशाख जेठतिर चाहिँ अनि प्रशस्त रूपमा हामी बारीमा पाउन सक्छौँ। यो एकदमै मिठो हुन्छ र यसलाई चाहिँ अनि हामी तरकारी अचार बनाएर खान सक्छौँ। आज चाहिँ म अचार बनाउन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरी बेथेको साग चाहिँ वैशाख जेठतिर पाइन्छ। यो चाहिँ यसरी चाहिँ ठुलो भइसकेपछि अनि यसको अचार बनाउनको निम्ति चाहिँ हामीले यसको मुन्टा चाहिँ टिप्नुपर्छ। यो करिलो करिलो मुन्टा चाहिँ टिप्नु पर्दछ। अब चाहिँ म यो करिलो मुन्टाहरू चाहिँ टिप्ने छु अचार बनाउनको निम्ति। बेथेको सागलाई चाहिँ मैले टिपेर पखालेर ल्याइसकेको छु। अनि यो चाहिँ एकदमै करिलो मुन्टा टिपेर ल्याइसकेको छु। अब यसलाई चाहिँ हामी पाक्ने गरी बोइल गर्नेछौँ। यो चाहिँ एकदमै पाक्ने गरी बोइल गर्नुपर्दछ। यसलाई चाहिँ हामी कराईमा राखेर मजासँग पाक्ने गरी बोइल गर्नेछौँ र त्यसमा म गोलभेडा पनि हाल्नेछु। त्यही भएर गोलभेडा चाहिँ यो सँगै बोइल गर्दा पनि हुन्छ। अब हामी यसलाई बोइल गर्नेछौँ। हामीले चाहिँ अचार बनाउनको निम्ति सबै कुरा तयार पारिसकेका छौँ। अब चाहिँ हामी अचार बनाउनेछौँ। अब चाहिँ हामी प्याज हाल्नेछौँ हल्का, लसुन, हरियो लसुन, बोइल गरेको टमाटर, तिललाई चाहिँ हामीले भुटेर धुलो बनाएका छौँ। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ हामी तेल हाल्नेछौँ। यसलाई चाहिँ एकदम राम्रोसँग साँधेपछि चाहिँ अचार तयार हुन्छ। अब चाहिँ हामी यसलाई साँध्नेछौँ। हामीले चाहिँ बेथेको सागको अचार चाहिँ तयार पारिसकेका छौँ। यसरी चाहिँ हामीले साँधेर तयार पारिसकेका छौँ। गाउँघरमा पाइने बेथेको सागलाई हजुरहरूले पनि यसरी अचार बनाएर खान सक्नुहुनेछ। यो अर्गानिक पनि हो, यसबाट अनि भिटामिन ए पनि प्राप्त हुन्छ, शरीरलाई पनि फाइदा गर्छ। त्यसै कारणले हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ। बेथेको सागलाई ल्याएर बोइल गरेर अनि हजुरहरूलाई मनपर्ने चिजहरू राखेर बनाउन सक्नुहुनेछ र मैले बनाए जस्तै गरी बनाएर खानुभयो भने एकदमै मिठो हुनेछ। अनि भिडियो हेरिदिनु भएको निम्ति हजुरहरू सबैजनालाई धन्यवाद।